नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यहाँहरू माझमा यो चुट्का भजन छ, आउ लिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन, मिठो भजन छ। यो भजन कसरी गाउने बजाउने एकदमै सजिलो तरिकाले यहाँहरूलाई सिकाउँदैछु मैले। यो ससकर्डमा बनेको भजन छ, चुट्का भजन, रोइला चुट्का भजन। ससकर्डमा मैले धेरै बताएको थिएँ, कहिले शुद्ध नि लिन्छ ससकर्डमा, कहिले दुईवटै कोमल नि पनि नलिने, शुद्ध नि पनि नलिने, ध स्वर लिगेको हुन्छ भन्ने हुन्छ। यसमा चाहिँ कोमल नि लिगेको छ अनि प लिगेको छ, यसरी हिँडेको छ। यसको पनि हिँड्ने बाटोहरू हामीलाई राम्रो अभ्यास हुन आउँछ यसले। यो एबाट चाहिँ यो भजन यहाँहरूलाई म भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सारेगम नचिने पनि कसरी हिँडेको छ, कसरी गाउने बजाउने, हामीले स्वरहरू म यहाँ औँलाले देखाए भरमा कसरी गाउने बजाउने त्यो पनि एकदमै सजिलो तरिकाले बताउनेछु। आउनु सबभन्दा पहिला एफबाट बताउँछु। यो करिब ए को नजिकबाट छ, ठ्याक्कै एक्ज्याक्ट सुर चाहिँ भेटिँदैन, तैपनि म एकपटक एफबाट सिकाउँछु। अनि अर्को एकदमै सजिलो, यहाँहरू भर्खर सुरुवात गर्दै हुनुहुन्छ भने पनि एकदमै सजिलो तरिका म बताउनेछु। जी सार्पबाट एकदम सजिलो हुन्छ। यो सिडिइएफ लिनुहोस्, एफ लिएर ससकर्ड बनाउनुहोस्। यो फिफ्थ नोट भयो, अर्थात् हामीले सजिलोसँग बुझ्नलाई 1/3 फिफ्थ भन्ने वेस्टर्न पद्धति हुन्छ। अब यसलाई चाहिँ हामीले क्रमबद्ध रूपले हामीले बुझ्नलाई यो एफलाई एक मान्ने, जहाँबाट गाउने जुनलाई सा मान्ने त्यो एक भयो। अब क्रमबद्ध रूपले गर्ने, कुनैलाई पनि नछुटाउने, यो एक, यसलाई 2 3 4 5 6 7 8, 1 5 8 क्रमबद्ध रूपले गर्ने। पाँचौँ स्थानमा यो ग पर्छ, आठौँ स्थानमा प पर्छ। अब यो भजन ससकर्डको, यसमा ग पाँचौँ स्थानको ग, चारौँ स्थानको ग कोमल दुईवटै प्रयोग नभएको हुनाले कर्ड लिँदाखेरि हामीले यसरी लिँदैन, त्यसकारण 5बाट 6मा लगिन्छ। अर्थात् यसलाई वेस्टर्नमा 1 फर्स्ट भयो, फोर्थ अनि फिफ्थ नोट भनिन्छ। यसरी ससकर्ड भन्छ। अब यो ससकर्ड लिँदाखेरि सा म प भएको हुन्छ। अब यसमा हिँड्ने बाटो नै यो रे यसै लाग्ने भयो, सा पछि यो रे अनि म प यसरी हिँड्ने भयो। यति स्वरहरू हिँड्छ। यतापट्टि यो भजनमा कोमल नि लिगेको छ, यो सा पछि यो शुद्ध नि हुन्थ्यो, यो कोमल नि लिगेछ अनि यो प, यहाँ प थिच्दाखेरि यहाँ अर्को प चलेको छ, यो तलको प भयो। सा नि प यति स्वरमा बनेको छ। अब यति चलाउँदा पनि मिठो सुनिन्छ। सस्कर्ड लिनुहोस्। अब यहाँ तल पबाट उठान्छ माथि, अब निमा माथि माथि माथि। अब कैलाशैमा गर्दा नि सा रे म, कैलाशैमा यो जान्छ। यतिलाई बजाइ हेरौँ। माथि माथि कैलाशैमा कैलाशैमा, यो भयो। फेरि बजाइ हेरौँ। माथि माथि कैलाशैमा, यो छ। यो भजन चाहिँ रामजी पौडेल र आशा विशीज्यूले गाउनुभएको भजन हो। मैले सुरुमा भन्न बिर्सेँ क्यारे। मिठो छ भजन, चुट्का भजन। माथि माथि कैलाशैमा, यो भयो। अब शिवजीको हुने भयो। शिवजीको गर्दा रे रे सा नि रे, शिवजीको ओ क को आकार यहाँ लम्बियो निबाट रेमा, शिवजीको। अब यसलाई बजाइ हेरौँ। शिवजीको, यो भयो। अब बास, सामा बास गरेको छ, बास।
सा नि सा प लेखेको छ स्वरलाई। बास बास यसरी यसलाई सामा नटुङ्ग्याएर पमा लगिएको छ, किनभने फेरि पबाट उठान्छ अनि दोस्रो लाइनले छन्द पुरा गर्छ, त्यसलाई सामा रोकिन्छ। अब हेरौँ दोस्रो लाइन। दोस्रो लाइन पनि यो जस्तो छ त्यस्तै नै छ दुरुस्तै। अनि त्यही कैलाशमा, त्यही कैलाशमा लैजाऊ प्रभु प्रभु, अनि यतिलाई बजाएर हेरौँ। त्यही कैलाशमा माथि माथि भने चाहिँ त्यही कैलाशमा, अनि लैजाऊ प्रभु कैलाशैमा, माथि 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 कैलाशैमा भने चाहिँ लैजाऊ प्रभु, ठ्याक्कै त्यही लैजाऊ प्रभु मिल्ने भयो। लैजाऊ प्रभु अनि पुग्छ मनको, ठ्याक्कै त्यही माथिको शिवजीको गरे चाहिँ पुग्छ मनको आश। अब अहिलेको लाइनले छन्द पुरा गर्छ, यसको भाकालाई पूर्ण विराम लगाउने काम गर्छ, त्यसकारण सामा आएर टुङ्गिन्छ। पुग्छ मनको आश, यो भयो। अब तालबद्ध हिसाबले सुरु हुन्छ, यो तालमुक्त हिसाबले विस्तार गरिन्छ। अब यसलाई एकपटक सर बजाइ हेरौँ। माथि माथि कैलाशैमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आश। अब तालबद्ध तालमा सुरु हुन्छ। आउलिन यसरी हुने भयो। रेबाट सुरु हुन्छ। आऊ पमा लिन, लिन नको आकार यहाँ मसममा हुने, शिव रेसा गर्ने, शिव गर्दा त्यसलाई बजाएर हेरौँ। आउलिन शिव शिव रेसा भयो शिव। अब रे रे आउलिन शिव कैलाशैमा सासा नि प कैलाशैमा, यो हुने भयो। कैलाशैमा, मैले यहाँ गलत लेखेको छु, सासा हो यो। फेरि एकपटक हेरौँ। आऊ लिन शिव भयो। अब यहीँबाटै कैलाशैमा सासा नि प कैलाशैमा, अनि जाने बाटो मैले जानिन, यो हुने भयो। अब कैलाशैमा हेरौँ। कैलाशैमा जाने बाटो मैले, अर्थात् मैले गर्दा पनि हुन्छ, मैले चिनिन। अब यसलाई यसको तालहरू बढाउँदै बढाउँदै लगिन्छ, लय बढाउँदै लगेर आउलिन शिव कैलाशैमा जाने बाटो मैले जानिन, आउलिन शिव कैलाशैमा जाने बाटो मैले जानिन चिनिन, यो छ। यसलाई एकदमै लय बढाउँदै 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 लग्दै त्यसरी टुङ्ग्याइन्छ। यो टुङ्गिसकेपछि फेरि अर्को टुक्का सुरु हुन्छ। यसलाई हामीले आउलिन शिव कैलाशमा जाने बाटो मैले जानिन, थेगो रह्यो। माथिको तालमुक्त हिसाबले जो विस्तार गरिन्छ त्यसलाई थेगोको रूपमा प्रयोग गरिएको छ यस भजनमा। अब यो जसरी गाइन्छ तपाईँले यो दुईवटा लाइनलाई माथिकोलाई दुईवटा पनि होइन एउटा मात्रै लाइन फिट गर्नुभयो भने बाँकी शब्दहरूमा यही नै हो। अनि आउलिन त यही नै भइहाल्यो, सबै ठाउँमा दोहोरिने चिज। अब यो हामीले एफबाट गरियो। यसैलाई एकदमै सजिलो तरिका सिडिइएफजी जीबाट जी सार्प लिनुहोस्। अब यहाँबाट यो पाँचौँ स्थान, यो छैठौँ स्थानमा यसरी कर्ड लिने। अब यसमा हिँड्ने सा शुद्ध नि हो भने नि कोमल यो भयो अनि प यो हुन्छ। त्यसकारण यसमा सबै स्वरहरू माथिको कालो प्रयोग हुन्छ। यो प म रे सा नि प, 1 2 3 4 5 प फेरि दोहोऱ्यो, पाँचवटा स्वरमा बनेको छ यो भजन। आउनुहोस् हेरौँ, सुरु गरौँ। यो जी सार्प रह्यो। अब पबाट उठान्छ, यहाँ पबाट यो लिने, माथि निमा माथि, अनि कैलाशैमा यो भयो शिवजीको, फेरि एकपटक शिवजीको बास, यहाँ आइपुग्यो। यसलाई बजाइ हेरौँ। माथि माथि कैलाशैमा शिवजीको बास, यहाँ फेरि यहीँ पबाट त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको सानी रे मनको सामा आश। यो टुक्का सकियो। अब जान्छौँ हामी तालबद्ध हिसाबले गाउने बजाउने छ। अब रेबाट आऊ आऊ, रेबाट सुरु, आऊ लिन शिव रे सा भयो शिव, यतिलाई बजाएर आऊ लिन शिव। अब यहीँ कैलाशैमा हुने भयो, कैलाशैमा यहाँ आएर टुङ्गिएको छ शिव गर्दा, अनि कैलाशैमा जाने बाटो जानी सारेमा जाने बाटो जाने बाटो कैलाशैबाट कैलाशैमा जाने बाटो, अनि रे रे सा, अर्थात् रे सा लिँदा पनि हुन्छ। मैले चिनिन चिनी सा सा चिनिन, यसरी गाउन बजाउन सकिन्छ। यो एकदमै सजिलो तरिका रह्यो। अब यसको अझै अर्को एकदमै उत्तम उपाय, सजिलो उपाय भनेको हामीले आफूले रियाज गर्ने ठाउँहरू जहाँबाट बजाउँदा पनि यो लिपि यही नै रहन्छ। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, हामीले मानौँ सीबाट रियाज गरिन्छ, अर्थात् सिसारबाट सा रे ग म प ध नि सा सा नि ध प कहाँबाट स्वर चिनिन्छ सोही ठाउँबाट यसलाई सजिलोसँग बुझेर गाउन बजाउन सकिन्छ। जस्तो कि सीबाट बुझिन्छ भने हामीले सा अनि नि शुद्ध यो भयो तल थोप्लो, अनि नि कोमल यो रह्यो तल थोप्ला नि कोमल, यहाँ तल धर्का अनि थोप्ला पनि दिएको छ, प यो भयो। अब स्वर चिन्न हामीलाई सजिलो भयो, सस्कड लिने, ग नलिने, ममा लिने, सा म प, अर्थात् पहिलो छैठौँ स्थान आठौँ स्थान यसरी लिने। जहाँबाट गर्दा पनि गनेर लिनुहुँदा पनि यो सीबाट तपाईँले आफूले रियाज गर्नेबाट गाउँदै हुनुहुन्छ भने पहिलो स्थान भयो यो 1 2 3 4 5 6, छैठौँ स्थानमा यो म पर्छ, 7 आठौँ स्थानमा प पर्न आयो। सा रे म प अनि म रे सा नि कोमल प, यति स्वरको प्रयोग हुन्छ। अब माथि गर्दा तल थोप्ला प छ, यो भयो माथि, अर्को माथि गर्दा नि कोमलमा गयो, अनि कैलाशैमा गर्दा नि सा रे म, कैलाशैमा शिवजीको रे रे सा नि रे छ, रे रे सा नि रे कैलाश शिवजीको भयो। अनि बास गर्दा बास नि सा प लिने, बास यसरी आउँछ। यो क्रमले हामीले सबै ठाउँबाट आफूले रियाज गर्ने ठाउँ त भयो नै, त्यसबाहेक पनि अरू ठाउँहरूबाट पनि सजिलोसँग गाउन बजाउन सकिन्छ। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।